स्वच्छ हावामा सास फेर्न पाउनु प्रत्येक नागरिकको मौलिक अधिकार हो, तर नुवाकोटको बेलकोट गढी 7 का स्थानीयका लागि यही अधिकार वर्षौंदेखि उद्योगको धुवाँभित्र हराउँदै गएको छ। हिरा टेक्सटाइल उद्योगबाट निस्कने धुवाँका कारण स्वास्थ्य र वातावरण दुवै संकटमा परेपछि स्थानीयहरू मारमा परेका छन्। एक विशेष रिपोर्ट।
दृश्यमा देखिएको धुवाँ हिरा टेक्सटाइल उद्योगको सञ्चालनका क्रममा निस्किएको हो। वर्षौंदेखि निरन्तर भइरहेको प्रदूषणले आसपासको वातावरणमा नकारात्मक असर पार्नुका साथै स्थानीय बासिन्दाको स्वास्थ्यमा समेत गम्भीर प्रभाव पार्दै आएको छ। नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका 7 रातामाटेमा रहेको हिरा टेक्सटाइलबाट हुने उत्सर्जनका कारण स्थानीयवासीले लामो समयदेखि स्वच्छ वातावरण र स्वस्थ जीवनयापनमा चुनौती भोग्दै आएका छन्। करिब 10 वर्षदेखि सञ्चालनमा रहेको हिरा टेक्सटाइल कपडा उद्योगबाट निस्कने धुवाँ, धुलो तथा ध्वनि प्रदूषणका कारण आसपासका बासिन्दा प्रभावित हुँदै आएका छन्। उद्योगबाट हुने प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी समस्यासहित विभिन्न स्वास्थ्य समस्या बढ्दै गएको स्थानीयको गुनासो छ।
बच्चाहरूलाई पनि असर गरिरहेछ। अब जहाँ जचाउनु जाँदा पनि धुलो धुवाको कारणले हो भन्छ होइन, अब यो के को कारणले भन्ने हामी त अब केही जाने नजाने अम्पट परी के अरे डर देखाउँदाखेरि त्यही भन्नुहुन्छ है।
उद्योगले विगत लामो समयदेखि कपडामा रङ लगाउने तथा कपडा प्रशोधन सम्बन्धी कार्य सञ्चालन गर्दै आएको छ। स्थानीय बासिन्दाको स्वास्थ्यमा गम्भीर असर पर्न थालेपछि प्रदूषण नियन्त्रणका लागि उनीहरूले लामो समयदेखि उद्योग तथा सम्बन्धित निकायलाई बारम्बार ध्यानाकर्षण गराउँदै आएका छन्, तर हालसम्म कुनै ठोस कदम नचालिएको उनीहरूको गुनासो छ। उद्योग सञ्चालकले स्थानीयको मागलाई निरन्तर व्यवस्था गर्दै आएको आरोप लगाएका छन् भने सम्बन्धित निकायले समेत मौनता साध्दै आएको स्थानीयहरूको गुनासो छ।
सम्बन्धित निकायले ठिक छ, हामी जान्छौँ, हामी कुरा गर्छौँ, हामी त्यो समस्या समाधान गर्छौँ भन्छ, तर हामीलाई लाग्छ यसले चाहिँ यो कम्पनीले चाहिँ त्यो सम्बन्धित निकाय भनौँ न नगरपालिका अथवा माथिल्लो निकायसँग चाहिँ अब भनौँ न पैसाको चलखेलबाट चाहिँ उनीहरूको चाहिँ मुखमा बुझो लगाउने, अनि त्यसपछि हाम्रो यहाँको अब सामान्य जनताहरू हो, जनताहरूले चाहिँ दुःख पाइरहोस् अथवा भन्ने हिसाबले माथिल्लो नेतृत्व, माथिका नेतृत्व र नेताहरू र यहाँको कम्पनी बिच चाहिँ साँठगाँठ आर्थिक लेनदेनको कारणले गर्दा चाहिँ यो हाम्रो कुरा चाहिँ सुनवाई नभएको भन्ने हामीलाई आभास भइरहेको छ।
स्थानीयले उठाएका गुनासो सम्बोधन गर्न उद्योग र सरकारवाला पक्षसँग छलफलको तयारी भइरहेको वडा अध्यक्षको दाबी छ।
त्यो बारेमा चाहिँ कम्पनीलाई चाहिँ त्यो आधुनिक हिसाबले त्यो धुवाँ धुलो नहुने चलाउनु भनेर अनुमति दिएर चाहिँ त्यो चल्नु चलिराखेको छ क्या, त्यसरी चलाखा भन्छन् उनीहरू। अब हामीलाई चाहिँ के छ भने धुलो धुवाँ यताउति भनेर हामीले उनीहरूलाई पनि कुराकानी गरेको, हामीले त्यही भनेर अब अहिले आधुनिक तरिकाले अन्य अन्य ठाउँको चाहिँ फ्याक्ट्रीहरू चलाएको ठाउँ काठमाडौँ जस्तो ठाउँ ठाउँ सहर बजारमा चाहिँ यसरी चाहिँ खुल्ला रूपमा चलिरहेको हुन्छ।
हजुर।
हामीले चाहिँ त्यो भनेर त्यो के यो धुवाँ जाने चाहिँ पाइप साइप राखेर त्यसरी चलाइदिएको छ भनेर भनिरहेको। होइन, यस्तो असर पऱ्यो नि चलाउनु दिने भन्ने कुरोकानी त्यसरी होइन कि दिनुपर्छ भन्नु खोजेको होइन। के हो भनेदेखि त्यसको चाहिँ ल कतिपय कुरा असर होला, असरको लागि चाहिँ त्यसलाई न्यूनीकरण के छ त, न्यूनीकरण चाहिँ गर्नु पर्यो भनेर उनीहरूलाई भनेको हो।
यस समस्याको समाधानका लागि सम्बन्धित निकायले तुरन्त अनुगमन गरी उद्योगबाट निस्कने धुवाँको मात्रा र गुणस्तर मापन गर्न आवश्यक छ। उद्योगले पनि वातावरणीय मापदण्ड पालना गर्दै आधुनिक प्रदूषण नियन्त्रण उपकरण जडान गरेर हानिकारक धुवाँ निस्कने मात्रा घटाउन जरुरी देखिन्छ। वर्षौंदेखि उद्योगबाट निस्कने यही धुवाँ स्थानीय बासिन्दाको श्वाससँगै शरीरभित्र पुगिरहेको छ, तर समस्या समाधानका लागि प्रभावकारी कदम चालिएको देखिँदैन। उद्योगबाट निस्कने प्रदूषणले वातावरण मात्र नभई स्थानीयको स्वास्थ्य र दैनिक जनजीवन समेत प्रभावित बनाएको छ। प्रदूषणको मार खेपिरहेका स्थानीय बासिन्दाले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको माग गर्दै पटक पटक गुनासो र ध्यानाकर्षण गराउँदै आएका छन्, तर सम्बन्धित निकायबाट प्रभावकारी पहल नहुँदा स्वास्थ्य समस्या झन गम्भीर बन्दै गएको छ।